तपाईहरुलाई आजको यो क्लासेसमा हामी 8 क्लासकै बुकको पेज नम्बर 163 को यहाँ भनेको छ addition and subtraction of algebraic expression having same denominator, जसको हर समान हुन्छ भन्नाले एक रङको हुन्छ, त्यसको हामीले सिम्प्लिफाई भन्नाले सरल कसरी गर्ने भन्ने कुरा सिक्न गइरहेछौँ। यदि तपाईहरुलाई how to add or subtract same denominator of the fraction यो सब आउँदैन भने पछाडिको भिडियोमा तपाईहरु सर्च गर्नुहोला how to subtract or add the fraction of same denominator or addition and subtraction of fraction गर्दा पनि हुन्छ। Addition and subtraction of fraction by JK basic to advance classes, यसरी गर्दा तपाईको त्यो भिडियो भेटिहाल्छ। जसले गर्दा त्यो क्लासमा हामीले के सिकेको थियो कि नम्बर यदि सेम छ भने तल, डिफरेन्ट छ भने तल कसरी हामीले एलसिएम लिएर मिलाउने, यदि सेम छ भने डाइरेक्ट कसरी जोड्ने र घटाउने, मल्टिप्लाई गर्ने, डिभिजन गर्ने, सबको भिडियो मैले पछाडिको क्लासमा गरिसकेको छु। त्यो तपाईहरु यदि बुझ्नु भएछ भने यो बुझ्नमा अलि सजिलो हुन्छ। यदि तपाईलाई addition of and subtraction of fraction आउँदैन भने यो बुझ्नमा अलि गाह्रो हुन सक्छ। त्यसैले तपाईहरु पहिला प्लेलिस्टमा गएर बेसिक म्याथको प्लेलिस्टमा गएर तपाईहरु पहिला बटापके जोड भन्छ नि, त्यसलाई बटापके जोड मतलब भन्नाले फ्र्याक्सनवाला भिन्नको जोड र घटाउ जुन भन्छ नि, हो त्यो तपाईहरु हेर्नुहोला र यहाँ त्यसपछि आउनुहोला। ल त अब हामीले के गर्ने हो, एक नम्बरको क्वेसनले के भनिरहेको छ यहाँ, सरल गर्नुहोस् भन्नाले अब यसलाई पनि हामीले के गर्नु छ, सजिलो बनाउनु छ। जति हामीले सिम्पल गर्न सक्छौँ, सजिलो बनाउन सक्छौँ, त्यसरी सिम्प्लिफाई हामीले सजिलो बनाउन सक्छौँ। त अब क नम्बरमा के भनेको छ यहाँ, 2a divided by y plus 3b by y यस्तो दिएको छ। यसलाई हामीले डिनोमिनेटर सेम हुन्छ भने मैले के भनेको थियो, यदि डिनोमिनेटर सेम हुन्छ भन्नाले हर समान हुन्छ भने डाइरेक्ट जोड्न सक्छौँ। त्यसलाई हामीले के गर्न सक्छौँ, 2a plus 3b divided by y। एकचोटि तपाईँहरू यसरी क्वेसनहरू कपी गरिहाल्नु होला, जसले अलि हेर्नमा राम्रो लाग्छ। यहाँ के भइहाल्यो, यसरी गर्नु होला। त्यसपछि यहाँ हामीले डिनोमिनेटर सेम छ भने केही गर्ने होइन, यहाँ जोड छ भने जोड दिने, घटाउ छ भने घटाइदिने। यहाँ 2a plus 3b divided by y हुन्छ। मैले के भनेको थियो, like term, only like term are added or subtracted. त लाइक टर्म कसरी चिन्ने, भेरिएबल के हुनु पर्यो, सेम हुनु पर्यो। त अब यसमा त भेरिएबल सेमै छैन, यो दुवैलाई हामीले जोड्न सक्छौँ, सकिँदैन। त यो नै हाम्रो के भइहाल्यो, एन्सर भइहाल्यो। योभन्दा हामीले के गर्न सक्छौँ, यसलाई सिम्पल बनाउन सक्दैनौँ। ल त यहाँसम्म गरिसकेपछि अब हामीले के ख नम्बरको क्वेसनमा हेरौँ। ख नम्बरको क्वेसनमा के भनिरहेको छ, 5p divided by r को स्क्वायर दिएछ प्लस 7q by यहाँ के भनेको छ, r को स्क्वायर छ। यसरी तपाईहरू यहाँ फ्र्याक्सनवाला जोड घटाउ थियो त यसरी नै तपाईहरू हेर्नुभयो होला नि। यहाँ यस्तो दिएको छ, यदि हर समान छ भने, हर एक रङको छ भने हामीले के गर्ने हो, डाइरेक्ट जोड दिने हो, यसरी गर्ने हो। त्यसपछि यहाँ 8 लेख्ने, 4 लेख्ने, अनि यसलाई काटिदिएर अनि 2 एन्सर आउँछ। यसरी तपाईँ गर्नुभयो होला नि। त्यस्तै चाहिँ यहाँ पनि सेम थियो भने माथिको जोड दिने हो। त यसमा त नम्बर थियो सेम त जोडिहाल्यो, तर यहाँ के छ, भेरिएबल सेम छैन भन्नाले यसको राशि सेम छैन भन्नाले त्यसको अचल राशि जुन छ त्यो सेम छैन, समान छैन। त्यसैले सजातीय पदलाई मात्र हामीले जोड्न सक्छौँ। यहाँ सजातीय पद छैन, त्यसैले यहीँ छोडिदियो, ठिक छ। अरूमा यदि सजातीय पद आउँछ भने हामीले त्यसलाई जोड्न सक्छौँ। यस्तो दिएको हुन्थ्यो भने हामीले के गर्थ्यौँ, जोडिदिन्थ्यो। घटाउ आउँछ भने यसैमा हामीले के गर्ने हो, घटाइदिने हो। त अब यसलाई त्यही प्रोसेसमा हामीले गरियो भने सेम अगाडिको प्रोसेसमा त यो कहाँ जान्छ, 5p by plus 7q भइहाल्छ, अनि यहाँ r को स्क्वायर आइहाल्छ। त्यसपछि यहाँ दुवैलाई हामीले जोड्न सक्दैनौँ, त यो पनि यतिकै गर्दा भइहाल्यो। यो नै हाम्रो के भइहाल्यो, एन्सर भइहाल्यो। एकचोटि तपाईँहरू यसरी सारिहाल्नु होला क्वेसनलाई जसरी यहाँ दिएको छ। ल यहाँसम्म हामीले गरियो, यही प्रोसेसमा हामीले गर्ने हो। यसलाई तपाईँहरू एकचोटि यसरी प्याटर्नमा लेख्नु होला, सोल्युसन भन्नाले समाधान। अब यहाँ 5p by r को स्क्वायर एकचोटि मैले के गर्यो, क्वेसनलाई कपी गरिहाल्यो, अनि त्यसपछि हामीले यसलाई जोड्यो। त यहाँ जोडेपछि माथिको जस्ताको त्यस्तै जोडियो, दुईटा छ भने यहाँ तल जतिवटा आए पनि सबैमाबाट हामीले एउटा लिन सक्छौँ भन्नाले कमन लिन सक्छौँ। यदि यसलाई जोड्न सक्थ्यो भने जोडिन्थ्यो, तर यो सजातीय पद होइन, त्यसैले यो जोडिँदैन। यतिकै हाम्रो के भइहाल्यो, एन्सर भइहाल्यो। अब हामी ग नम्बरको क्वेसनमा हेरौँ। ग नम्बरको क्वेसनले के भनिरहेको छ, 5a by 6b minus a by 6b यस्तो दिएको छ भने हामीले के गर्ने हो यहाँ, अब योभन्दा अगाडि बढायो भने के हुन्छ, 5a minus a divided by 6b यसरी हामीले गर्न सक्छौँ। यहाँ पाँचवटा ए दिएको छ, त्यसपछि एउटा ए छ, यो त के हो? सजातीय पद हो। सजातीय पदलाई हामीले के गर्न सक्छौँ? लाइक टर्मलाई घटाउन सक्छौँ। ल त पाँचवटा एबाट एउटा ए जान्छ भने भेरिएबल यसको चल राशि जुन छ सेम छ नि हो, त चल राशि सेम छ भने हामीले के गर्न सक्छौँ? घटाउन सक्छौँ। त 5वटा एबाट एउटा ए घट्यो भने के हुन्छ? 4वटा ए बाँकी रहन्छ अनि तल के हुन्छ? बी छ। अब यसलाई हामीले काट्न पनि सक्छौँ। जसरी हामी यसलाई सिम्पल बनायो भने के हुन्छ? 2 इन्टु 2 इन्टु ए लेख्न सक्छौँ अनि त्यो के हुन्छ? 3 इन्टु 2 इन्टु बी लेख्न सक्छौँ। जसरी यो कट्यो अनि त्यसपछि माथि के बाँकी रहन्छ? 2a बाँकी रहन्छ, तल के बाँकी रहन्छ? 3b बाँकी रहन्छ। यसरी हामी गर्न सक्छौँ। ल यहाँसम्म भइसक्यो। अब हामीले ग नम्बरसम्म बनाइसक्यौँ। अब अर्को क्वेसनमा मुभ गरौँ हामी। यहाँसम्म हामीले के गर्यो? गरिसक्यो। जब हर समान छ भने हामीले के गर्नुपर्छ? यसरी गर्ने हो। यदि त्यस्तोमा हुँदैन भने त्यसमा पहिला हामीले के गर्नुपर्छ? बनाउनुपर्छ। सेम हर के बनाउनुपर्छ? समान बनाउनुपर्छ। त्यसपछि हामीले के गर्ने हो? अगाडि बढ्ने हो। डिनोमिनेटरलाई के गर्ने हो? सेम बनाउने हो। ल अब हामीले ग नम्बरसम्म गरिसकेको थियो। घ नम्बरको क्वेसन हेर्नुहोस्। घ नम्बरमा के भनेको छ? 3 by x plus 2 minus 2 by x plus 2। अब यसलाई हामीले के गर्ने हो? समाधान गर्ने हो। यहाँ के हुन्छ? 3 बाई एक्स प्लस 2 अनि माइनस 2 बाई एक्स प्लस 2 यस्तो दिएको छ भन्नाले अब यसलाई हामीले के गर्न सक्छौँ? 3 माइनस 2 गर्न सक्छौँ। यो सेम छ भने एउटा लिइहाल्ने हो। तर जतिवटा भए पनि तिनवटामा आउँछ भने तापनि हामीले यसरी लिन सक्छौँ। यस्तोलाई यस्तो लेख्न सक्छौँ अनि यस्तोलाई यस्तो लेख्न सक्छौँ। हामीले यो बुझ्नु होला। यसको तल पनि लेख्न सक्छौँ, यसको तल पनि लेख्न सक्छौँ। कहिले हामीलाई यो आवश्यक पर्छ, कहिले त्यो आवश्यक पर्छ। यो क्वेसनको प्याटर्नमा फरक पर्छ कि 3बाट 2 घटायो भने के आउँछ? ए 1 आउँछ अनि यहाँ एक्स प्लस के आयो? 2 आयो। यसरी हामी यसलाई पनि गर्न सक्छौँ। ल त घ नम्बरसम्म भइसक्यो। अब अङ्ग नम्बरमा हेर्नु होला। अङ्ग नम्बरमा के भनेको छ? यहाँ एक्स प्लस 1 दिएको छ, डिभाइडेड बाई 2 दिएको छ। त्यसपछि यहाँ एक्स प्लस 2 दिएको छ अनि डिभाइडेड बाई 2 दिएको छ। यसलाई हामीले के गर्न सक्छौँ? यसलाई हामीले के गरौँ? समाधान गरौँ। त यहाँ हामीले x plus 1 divided by 2 plus x plus 2 divided by 2 यहाँ गरिसक्यो। त्यसपछि के हुन्छ? यो दुवै समान छ भने एक्स प्लस 2 माथिको डाइरेक्ट हामी जोड्न सक्छौँ। यो एक रङको छ तल यदि भने हामीले के गर्न सक्छौँ? माथिको डाइरेक्ट जोड्न सक्छौँ। त अब यहाँ एक्स प्लस के आउँछ? 2 आउँछ। यहाँ यदि माइनस हुन्थ्यो भने ब्राकेट लगाउनु पर्थ्यो, जसले गर्दा यहाँ ब्राकेट लगाइहाल्नु। एकभन्दा बढी आउँछ भने त्यस्तो ब्राकेट लगाइहाल्नु। माइनस हुन्थ्यो भने के गर्थ्यो? साइनलाई चेन्ज गरिदिन्थ्यो। तर यहाँ के भनेको छ? एक्स प्लस 1 छ, यसमा प्लस छ, प्लस प्लस के हुन्छ? प्लस इन्टु प्लस के हुन्छ? प्लसै हुन्छ। माइनस इन्टु माइनस के हुन्छ? प्लस हुन्छ। अनि प्लस इन्टु माइनस के हुन्छ? माइनस हुन्छ। अनि माइनस माइनस इन्टु प्लस के हुन्छ? माइनसै हुन्छ। भन्नाले एक रङको साइन हुन्छ भने प्लस आउँछ, दुई रङको साइन हुन्छ भने के हुन्छ? माइनस आउँछ। त यो प्लस र प्लस के भयो? प्लस भयो। अनि एक्स को एक्सै आयो अनि प्लस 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 भयो 2। भन्नाले यसमा त केही फरक परेन, प्लस वालाले साइनलाई केही फरक पार्दैन, जे साइन हुन्छ त्यही आइहाल्छ। तर माइनसले के गर्छ? साइनलाई उल्टो बनाइदिन्छ। यसरी बुझ्नु होला। ल त अब हामीले सजातीय पदलाई जोड्न सक्छौँ। त सजातीय पद यसमा के हो? एक्स र एक्स के हो? सजातीय पद हो। एउटा एक्स र एउटा एक्स कतिवटा एक्स भयो? दुईवटा एक्स भयो। त्यसपछि हामीले कन्स्ट्यान्टलाई भन्नाले अचल राशिलाई जोड्न सक्छौँ। त अचल राशि कतिवटा छ? दुईवटा छ भन्नाले यहाँ तिनवटा आयो, दुईवटा र एउटा तिनवटा आयो भने डिभाइडेड बाई 2। त अब योभन्दा अगाडि हामीले यसलाई बढाउन सक्दैनौँ। त यतिकैमा हामीले के गर्न सक्छौँ? यसलाई एन्सर लेख्न सक्छौँ। ल यसरी तपाईँहरू गर्नुहोला। अङ्ग नम्बरसम्म भइसक्यो। अब हामी अर्को क्वेसनमा जाउँ। यहाँसम्म हामीले गरिहाल्यो। अब 6 नम्बरको क्वेसन हेर्नुहोला। त्यसपछि तपाईँहरू जति यहाँ बनाउनु होला, एकचोटिमा आउँदैन त्यसमा चिन्ता नलिनु होला। तपाईँहरू अलि टाइम दिएर फेरि रिपिट गरेर हेर्दा पनि हुन्छ, त्यसमा केही प्रब्लम छैन। तर सिक्नु पर्यो, जति टाइम दिनुहुन्छ आफै सिकिन्छ। अब x minus x plus y अनि ए प्लस 1 दिएको छ अनि यहाँ y ए प्लस 1 दिएको छ। ल यसलाई हामीले गरियो भने के हुन्छ? अब यसलाई अगाडि बढाऊ त यहाँ आउँछ एक्स प्लस वाई दिएको छ अनि ए प्लस 1 दिएको छ अनि यहाँ y छ अनि ए प्लस 1 यहाँ पनि एकचोटि मैले कपी गरिदियो क्वेसन। अब सेम छ भने के गर्ने हो? एक्स प्लस वाई माथिको जोड छ भने जोडिदिने हो, घटाउ छ भने घटाइदिने हो। अब ए प्लस के आइहाल्छ? 1, तलको दुवैबाट मैले एउटा लिइहालेँ। अब यो यसलाई हामीले के गरियो? घटाइदियो भन्नाले यो दुवै एक रङको छ भने 0 भइहाल्छ, 0 भन्नाले कटिहाल्छ। अब माथि एक्स आयो अनि तल ए प्लस 1 आयो। यसरी हामी यसलाई पनि के गर्न सक्छौँ? बनाउन सक्छौँ। ल त 6 नम्बरसम्म भइसक्यो। अब 6 नम्बर क्वेसन हेर्नु होला। 6 नम्बरको क्वेसनले के भनिरहेको छ? 6 अनि y minus 3 दिएको छ अनि त्यसपछि यहाँ 3y अनि त्यसपछि यहाँ y minus 3 दिएको छ। यस्तो छ भने अब यसलाई हामीले के गर्ने हो? समाधान गर्ने हो, सल्युसन गर्ने हो। त यहाँ के हुन्छ? 6y माइनस 3 भयो अनि 3y y minus 3 भयो। यसरी हामी गर्न सक्छौँ। त्यसपछि हामीले के गर्ने हो? यहाँ यो दुवै सेम छ भने हामीले 6 माइनस 3y अनि y minus के भयो? 3 भयो। यसरी हामी दुवैबाट 3 कमन लिन सक्छौँ। त्यसरी यहाँ के बाँकी रहन्छ? यहाँ के बाँकी रहन्छ? 1 माइनस 2 माइनस y बाँकी रहन्छ। के बाँकी रहन्छ? 2 माइनस y बाँकी रहन्छ। सेमै छ यसमा, यस्तै दिएको छ। ल, त यहाँ 6 दिएको छ क्वेसन, एकचोटि हेरौँ। यहाँ 6 बाई y minus 3 अनि यहाँ माइनस 3 y by अनि यो दिएको छ, ठिकै छ। ल, त अब यसभन्दा अगाडि हामीले गरियो भने के बाँकी रहन्छ? यहाँ 3, यहाँ 2 बाँकी रहन्छ, यहाँ y बाँकी रहन्छ। अब यहाँ के आउँछ? y minus 3 बाँकी रहन्छ। त्यसले गर्दा योभन्दा अगाडि त बढाउनै सक्दैन। त यहाँ माथि एन्सर कतिमा दिएको छ तपाईँको बुकमा हेर्नु होला, यहाँ 6x minus यहीँ एन्सर भइहालेछ, ठिक छ। योभन्दा अगाडि नबढाउनु होला, आउँछ भने कमन लिइहाल्नु होला। ल, अब हामीले कति नम्बरसम्म गरियो? 6 नम्बरसम्म गरियो। अब हामी ज नम्बरको क्वेसनमा जाउँ। ज नम्बरमा के भनिरहेछ यहाँसम्म हामीले गरिहाल्यौँ। यस्तै तपाईँहरू प्र्याक्टिस गर्दै जानुहोला अनि बसेर बनाउँदै जानुहोला। ल, त्यसपछि ज नम्बरको क्वेसनमा के भनेको छ? 3x x plus 1 दिएको छ अनि प्लस 3x plus के दिएको छ? 1 दिएको छ। ल, त्यसपछि झ नम्बरको क्वेसनमा हेर्नुहोस्। झ नम्बरको क्वेसनले के भनेको छ? MN divided by m plus n अनि माइनस mn अनि divided by m plus n यस्तो दिएको छ। ल, त अब यसलाई हामीले के गर्ने हो? सल्युसन गर्ने हो भने हामीले बनाउन गइरहेछ, समाधान गर्न गइरहेछ। त के हुन्छ यहाँ? हामीले डिनोमिनेटर सेम छ भने डाइरेक्ट यसलाई के गर्न सक्छौँ? जोड्न सक्छौँ। एकचोटि क्वेसनलाई के गरौँ? कपी गरौँ। ल, यसरी हामी गरियो 3 बाई एक्स प्लस 1, हामीले कपीलाई क्वेसनलाई एकचोटि सारियो। अब यहाँ 3x प्लस 3 गर्न सक्छौँ, माथिको डाइरेक्ट जोड्न सक्छौँ किनकि डिनोमिनेटर के छ? सेम छ। ल, त अब यसबाट 3 कमन आउँछ भने x प्लस 1 बाँकी रहन्छ अनि तल के हुन्छ? x प्लस 1 बाँकी रहन्छ। ल, यसले के गर्यो? यो कटिहाल्यो, जसले गर्दा 3 हाम्रो के भइहाल्छ? एन्सर आइहाल्छ। यस्तै अगाडि बढाउनु होला। अब हामीले यहाँ यसलाई समाधान गर्यौँ भन्नाले के आउँछ? यहाँ हामीले एकचोटि यसलाई पनि सार्न सक्छौँ। यहाँ m plus n minus mn divided by m plus n यस्तो दिएछ भन्नाले अब mn minus mn अनि divided by m plus n यसरी गरौँ। अब यो दुवैलाई घटायो भने के आउँछ? 0 आउँछ अनि तल m plus के आउँछ? n आउँछ, जसको एन्सर के हुन्छ? 0 हुन्छ। यसरी हामी गर्न सक्छौँ। ल, त यस्तै अब हामीले डिनोमिनेटर सेम थियो, एक नम्बरको क्वेसन गरिसक्यो। अब हामी अर्को नम्बरको क्वेसनमा जाउँ। दुई नम्बरको क्वेसनमा पनि सेमै भनेको छ। दुई नम्बरको क्वेसनमा के भनेको छ? यसमा पनि सरल गर्नुहोस्, मतलब सिम्पल बनाउनुहोस्। यो अलि कम्प्लिकेटेड खालको हुन्छ, अगाडिको अलि इजी थियो, अब त्यसभन्दा पनि के हुन्छ? अलि हार्ड खालको हुन्छ। ल, त अब त्यसमा छैन, यसमा बुझ्नु होला हार्ड कुनै हुँदैन। जति तपाईँहरू जुनमा टाइम दिनुभयो त्यो तपाईँको लागि के हुन सक्छ? इजी हुन थाल्छ। ल, त अब x प्लस 3 भइहाल्यो अनि यहाँ प्लस x माइनस 2 भयो अनि डिभाइडेड बाई x प्लस 3 दिएको छ, यस्तो दिएको छ। त्यसपछि ख नम्बरको क्वेसनमा हेर्नुहोस्। ख नम्बरमा के भनेको छ? 3x प्लस 1 भनेको छ अनि divided by x square plus 2 भनेको छ अनि त्यसपछि x प्लस 1 अनि x स्क्वायर प्लस 2 यस्तो दिएको छ। ल, त अब हामीले यसलाई के गर्ने हो? सल्युसन गर्ने हो भन्नाले समाधान गर्ने हो। यसलाई हामीले यसको पनि डिनोमिनेटर सेम छ, डिनोमिनेटर सेम छ भने माथिको के गर्न सक्छौँ? डाइरेक्ट जोड्न सक्छौँ। त x प्लस 2 भयो अनि यसलाई प्लस गरेर x माइनस 2 भयो। प्लसले साइनलाई फरक पार्दैन, यो बुझ्नु होला। ल, त जस्ताको छ त्यस्तै आइहाल्छ। त यहाँ के हुन्छ? x प्लस 2 रहन्छ अनि प्लस प्लस के भयो? प्लस x अनि प्लस माइनस के हुन्छ? माइनस 2 अनि डिभाइडेड बाई x प्लस 3 अनि त्यसपछि हामीले यसलाई गर्यो भने के आउँछ? यो दुवै के भइहाल्छ? 0 भइहाल्छ, मतलब कटिहाल्छ। प्लस माइनस के भयो? कटिहाल्यो। अनि एउटा x एउटा x कति भयो? दुईवटा x भयो अनि तल x प्लस के आयो? 3 आयो। यसरी हामी यसमा काट्नु छ मात्र। यसरी जुन जुन कट्न सक्छ तलमाथि त्यो काट्न, त्यसपछि सिम्पल फर्म आइहाल्छ। ल, त अब यसमा पनि हामीले सल्युसन गरौँ। अब यसमा के भनेको छ? यहाँ यसलाई पनि डिनोमिनेटर सेम छ भने हामीले जोड्छ भने जोडिदिने हो, घटाउँछ भने के गर्ने हो? घटाइदिने हो। ल, त यो यसरी हामीले एक्स स्क्वायर एक्स स्क्वायर अनि प्लस 2 यहाँ लेखौँ। अनि त्यसपछि हामीले यो सेम छ भने यो दुवै के भइहाल्यो? कटिहाल्यो। ल, त यो दुई तिनवटा एक्सबाट घटायो भने के हुन्छ? दुईवटा एक्स हुन्छ अनि तल के हुन्छ? एक्स स्क्वायर प्लस 2। यसरी यो पनि हामीले गर्न सक्छौँ। ल, त यसरी तपाईँहरू गर्नुहोला। ख नम्बरसम्म भइसक्यो। अब अर्को क्वेसनमा हामी मुभ गरौँ। हामीले कति नम्बरसम्म गर्यो? ख नम्बरसम्म।
अब ग नम्बरको क्वेसनले के भनिरहेछ त्यो हेर्नु होला। ग नम्बरको क्वेसनमा के भनेछ, ग नम्बरको क्वेसनमा यहाँ y माइनस 15 अनि त्यसपछि y स्क्वायर माइनस 9 अनि त्यसपछि 18 अनि y स्क्वायर माइनस 9। यसमा के गर्ने, यसलाई जोड दिने, त्यसपछि बनाउने। तपाईँहरू पहिला भिडियोलाई रोक्नुहोस्, त्यसपछि आफै बनाउनुहोस्, त्यसपछि फेरि मिलाउनु होला। ल त अब हामीले के गरौँ, समाधान गरौँ। समाधान गर्यो भने के आउँछ, यहाँ y माइनस के हुन्छ, y माइनस के हुन्छ 15 अनि यहाँ प्लस 18 अनि डिभाइडेड बाई y को स्क्वायर माइनस के हुन्छ 9 हुन्छ। अब यसलाई गरियो भने के हुन्छ, प्लस माइनस के हुन्छ घट्छ, प्लस माइनस के हुन्छ घट्छ, तर कुनबाट घट्छ, ठुलोबाट घट्छ। त y नम्बर नम्बर घटाउने हो नि हो, त यहाँ 18बाट 15 घट्यो भने के हुन्छ 3 हुन्छ र चिन कुनको हुन्छ, जुन ठुलो हुन्छ त्यसको चिन हुन्छ। ल त घटाउ हुन्छ, प्लस माइनस त घटाइ आइहाल्यो मैले, अनि चिन कसको लगाउने, प्लसको लगाउने, त प्लसको माथि हुन्छ। यसलाई हामीले के गर्न सक्छौँ, फर्मुलामा लग्न सक्छौँ। यो फर्मुलामा जान्छ नि, यसको स्क्वायर यसको स्क्वायर आयो भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गइहाल्छ। यो के भयो, y प्लस 3 छ यहाँ, यसलाई हामीले के गर्न सक्छौँ, y प्लस 3 अनि y माइनस 3 लेख्न सक्छौँ। यसरी a square minus b square is equal to a plus b a minus b यसरी गर्न सक्छौँ। अनि यो के भइहाल्यो, कटिहाल्यो, त माथि के बाँकी रहन्छ, केही हुँदैन भने 1 हुन्छ अनि y माइनस 3 यसरी हामी गर्न सक्छौँ। ल त अब हामी ग नम्बरसम्म गरिसक्यौँ। अब घ नम्बरको क्वेसनमा हेर्नु होला, घ नम्बरको क्वेसनमा के दिएछ भनेर। अब a x x square plus bx अनि डिभाइडेड बाई के दिएको छ, एक्स प्लस ए अनि plus c divided by x plus a यस्तो दिएको छ भने हामीले के गर्ने हो, समाधान गर्ने हो। अनि त्यसपछि हामीले यसलाई बनायो भने के हुन्छ, a x को square plus bx plus c divided by के हुन्छ, तलको एउटा आइहाल्छ एक्स प्लस ए। त अब यसलाई हामीले के गर्न सक्छौँ, यसलाई हामीले योभन्दा अगाडि केही गर्न सक्दैन किनकि हामीले यो लाइक टर्म छैन। त योभन्दा अगाडि के गर्ने, जस्ताको त्यस्तै लेखिदिनु, यो नै हाम्रो एन्सर भइहाल्छ। यसरी तपाईँहरू बुझ्नु होला, एकचोटि क्वेसन कपी गरिदिनु होला, त्यसपछि यसरी बनाउनु होला, एन्सर पनि सायद त्यतिकै छ। ल त अब हामी घ नम्बरसम्म गरिसक्यो, घ नम्बरभन्दा अगाडि बढाउँ। हामीले कति नम्बरसम्म गरियो, घ नम्बरसम्म। अब अङ्ग नम्बरको क्वेसनमा हेरौँ। अङ्ग नम्बरको क्वेसनमा के भनिरहेको छ, अङ्ग नम्बरको क्वेसनमा रहेको छ यहाँ x square minus 4x divided by x square minus 4 अनि minus 4 divided by x square minus 4। अनि त्यसपछि च नम्बरको क्वेसनमा के भनेको छ, च नम्बरको क्वेसन छ y square plus 3y अनि डिभाइडेड बाई y प्लस 3 अनि प्लस 5y प्लस 15 अनि डिभाइडेड बाई के हुन्छ y प्लस 3 यसरी गर्नु होला। ल त यसरी हामी यसलाई के गर्न सक्छौँ, समाधान गर्यो भने के आउँछ, यसरी हामीले के गर्ने हो, समाधान गर्ने। यसलाई हामीले बनायो भने के आउँछ, यहाँ माथि x square minus 4x अनि माइनस छ भने माइनस यसरी 4 गरिदिने हो, तल के हुन्छ एक्स स्क्वायर माइनस 4। यसरी म यस्तो नम्बर सोच्छु जसलाई मल्टिप्लाई गरेर 4 अनि जोडेर घटाएर के आओस् 4 आओस्। त x square minus 2 plus 2 गर्न सक्छौँ, जसले 2 2 जा 4 भयो अनि 2 प्लस 2 4 आयो अनि माइनस के हुन्छ 4 हुन्छ। अनि तल यो पनि फर्मुलामा जान्छ एक्स स्क्वायर माइनस 2 को होल स्क्वायर हामीले गर्न सक्छौँ। अनि यसपछि हामीले एक्स स्क्वायर दिएको छ अनि 2x square यहाँ एक्स हुन्छ अनि यहाँ प्लस माइनस के हुन्छ माइनस, यहाँ एक्स आइहाल्यो अनि फेरि माइनस 2x आइहाल्यो अनि माइनस यहाँ 2 हुन्छ, यहाँ एक्स प्लस 2 अनि यहाँ एक्स माइनस 2 गर्न सक्छौँ। ल त्यसपछि एक्स कमन लिइसकेपछि एक्स माइनस 2 बाँकी रहन्छ, यहाँ माइनस 2 कमन आइसकेपछि एक्स माइनस 2 बाँकी रहन्छ, माइनस न कमन लिने, यहाँ के कमन लिने। ल यहाँ तपाईँहरू सायद प्लस हुन्छ, यसरी प्लस गर्नु होला। ल त यसपछि यहाँ प्लस आइसकेपछि यहाँ पनि प्लस हुन्छ, यहाँ पनि के हुन्छ प्लस हुन्छ, यहाँ पनि प्लस हुन्छ अनि यहाँ प्लस आइसकेपछि अब यो दुवैबाट म के कमन लिन सक्छु, यो दुवैबाट म के माइनस कमन लिन्छु, जसले गर्दा यहाँ के आउँछ यहाँ माइनस आइहाल्छ। अनि त्यसपछि हामीले योभन्दा अगाडि बढायो भने के हुन्छ एक्स प्लस 2 अनि एक्स माइनस 2 अनि यहाँ के बाँकी रहन्छ, यहाँ प्लसबाट हामीले के कमन लियो माइनस कमन लिइहाल्यो भने अब यहाँ के आउँछ एक्स माइनस 2 अनि एक्स माइनस 2 अनि तल पनि के हुन्छ एक्स प्लस 2 अनि एक्स प्लस एक्स माइनस 2। त्यसले गर्दा x minus 2 x minus 2 कटिहाल्यो, यहाँ एक्स माइनस 2 बाँकी रहन्छ अनि तल एक्स प्लस 2 बाँकी रहन्छ। यसरी हामी गर्न सक्छौँ। ल यतिसम्म हामीले गर्यो। अब हामीले समाधान गर्यो यसको। यहाँ के भनेको छ समाधान भइहाल्यो। यहाँ y square plus 3y plus 5y plus 15 भयो अनि तल के आउँछ y plus 3। यसरी हामी गर्न सक्छौँ। यो लाइक टर्म छ, हामी यसलाई के गर्न सक्छौँ, जोड्न सक्छौँ। हामीले जोड्दा पनि भइहाल्यो, यहाँ के भइहाल्यो, यसरी जोड्दा हुन्छ, नत्र यसलाई जोड्दा फेरि हामीले के गर्नुपर्छ, तोड्नै पर्छ। भन्नाले यसलाई जोड्यो भने के हुन्छ, 5 र 3 के भइहाल्यो, 8 भइहाल्यो। त 8लाई यस्तो नम्बर सोच्नुपर्छ जसलाई जोडेर घटाएर के आओस्, फेरि 8 आओस् अनि मल्टिप्लाई गरेर 15 आउनु पर्यो। यो त टुटेकै छ, यो टुटेकै छ भने यसबाट हामी डाइरेक्ट के गर्न सक्छौँ, कमन लिन सक्छौँ। त y plus 3 आइहाल्छ अनि यहाँ प्लस 5 गऱ्यो भने y plus के आइहाल्यो, 3 आइहाल्यो अनि त्यसपछि यहाँ y plus 3 हुन्छ। यसरी तपाईँहरू सोच्नु होला, आइडिया आफै आउन थाल्छ कि के गर्ने हो क्वेसनमा। ल त जति तपाईँहरू अभ्यास गर्नुहुन्छ त्यति नै तपाईँहरूलाई आफै थाहा भइहाल्छ क्वेसन हेरेरै कि के गर्नु छ यहाँ भनेर। ल त y plus 3 भइहाल्यो। अब यसलाई हामीले के गर्यो, काट्न सक्छौँ। त यहाँ के बाँकी रहन्छ, y plus 5 बाँकी रहन्छ। यसरी हामी यसलाई बनाउन सक्छौँ। ल त 6 नम्बरसम्म भइसक्यो। यसमा तपाईँहरू क्वेसनहरू करेक्सन गरिहाल्नु होला। ल त अब यहाँसम्म हामीले गरिसक्यौँ। 6 नम्बरको क्वेसनलाई हेर्नु त अब कति नम्बर भयो, 6 नम्बर। सुरु गरौँ। यहाँ के छ, 6 नम्बरको क्वेसनमा दिएको छ 5p को square divided by 4 minus p अनि माइनस 35 अनि 60 डिभाइडेड बाई 4 माइनस p। यस्तो क्वेसन छ। त्यसलाई हामीले के गर्नु, जसको डिनोमिनेटर सेम छ त हामीले यसलाई डाइरेक्ट हामी माथिलाई न्युमिनेटरलाई के गर्न सक्छौँ, जोड्छ भने जोड्ने, घटाउँछ भने घटाउन सक्छौँ। त 5p को स्क्वायर यहाँ के आउँछ, यो गरिसकेपछि माइनस 35 माइनस 60, यहाँ ब्राकेट लगाउनु होला किन भनेको माइनसले के गर्छ, साइनलाई चेन्ज गर्छ, त्यसैले यहाँ ब्राकेट लगाउनु पर्छ। ल त यहाँसम्म हामीले गरिसकेपछि यो के भयो, अब प्लस यहाँ भित्र गएर के गर्छ, माइनसले साइनलाई चेन्ज गर्छ। त यहाँ 5p को स्क्वायर दिएको छ, यहाँ के आउँछ माइनस 35 अनि माइनस माइनस प्लस के हुन्छ, 60 हुन्छ। ल अनि तल यसबाट हामीले के गर्न सक्छौँ, 4 माइनस p यसरी लेख्न सक्छौँ। ल योभन्दा अगाडि बढायो भने सबैमा मलाई कमन लागिरहेछ, कति कमन आइरहेछ, 5 5 लगभग सबमा कमन आउँछ। त 5 हामीले कमन बाहिर निकालिदिने हो। यहाँ के बाँकी रहन्छ, p square minus यहाँ 7 5 जा 35 अनि प्लस 7 5 p, बिचमा p पनि दियो होला, यहाँ p छ दिएको, त्यसैले म भनिरहेको छु। यहाँ के छ, p दिएको छ, यहाँ p जुन छ, यहाँ 7p आइहाल्छ अनि यहाँ प्लस के हुन्छ, 12 5 जा 60, यसरी गर्न सक्छौँ। अनि यहाँ 4 माइनस p त छँदैछ। अब यसलाई हामीले अगाडि बढायो भने यसलाई पनि तपाईँहरू फर्स्ट इन्टु लास्ट गरेर खण्डीकरण गर्न सक्थ्यो, तर यो अलिक ठुलो भइहाल्थ्यो। त कमन हुन्छ भने पहिला कमन लिइहाल्ने अनि त्यसपछि हामीले क्वेसनलाई अगाडि बढाउने। त यो के हो, 5, अनि यसलाई हामीले फर्स्ट इन्टु लास्टको मद्दतले गर्यो भने यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर 12 आओस् अनि जोडेर घटाएर के आओस्, 7 आओस्। भन्नाले 4 3 जा 12 अनि 4 प्लस 2 के हुन्छ, 7 हुन्छ। त 4 प्लस 3, 4 3 जा 12 अनि यहाँ 12 आइहाल्यो। ल यति गरिसकेपछि अब हामीले के गर्ने हो, 4 माइनस p। अब यसलाई हामीले अगाडि बढायो भने के हुन्छ, यहाँ 5 छ अनि यहाँ के आउँछ, p square minus 4p minus 3p plus के हुन्छ 12 अनि डिभाइडेड बाई के आउँछ 4 माइनस p। यसलाई हामीले अगाडि बढायो भने कहाँ जान्छ यो, अब यतिसम्म गरिसकेपछि यहाँ हामीले यसबाट अब के गर्न सक्छौँ, कमन लिन सक्छौँ। 5 त बाहिर छँदैछ। अब यसलाई हामीले अगाडि बढायो भने के हुन्छ, p common आइहाल्छ अनि p minus 4 बाँकी रहन्छ, यसबाट माइनस 3 कमन आउँछ, जसले गर्दा p minus 4 यहाँ पनि बाँकी रहिहाल्छ। अब यसलाई हामीले यसरी गर्न सक्छौँ। यहाँ के दिएको छ, 4 माइनस p दिएको छ। अब यसलाई अझ अगाडि बढायो भने के आउँछ, यहाँ 5 दिएको छ अनि p minus 4 अनि त्यसपछि p minus 3, यसरी हामी गर्न सक्छौँ। अनि त्यसपछि के आउँछ, तल p minus 4 आउँछ। ल त यहाँसम्म हामीले गरिसकेपछि अब हेर्नुहोस् कति 6 नम्बरको क्वेसन छ। ल त 6 नम्बरमा के दिएको छ, यहाँ 4 माइनस यस्तो दिएको छ, त एन्सर त यस्तो छैन। त अब यसलाई हामीले के गर्न सक्छौँ, यो के छ, 4 माइनस p छ, माथि p minus 4 छ भन्नाले हामीले यसबाट यदि माइनस कमन निकालिहाल्यो भने यो लगभग कटिहाल्छ, मिलिहाल्छ। त यहाँ के हुन्छ 5, यहाँ माइनस कमन बाहिर गरिदियो भने यो के भनिहाल्छ, 4 माइनस p बनिहाल्छ अनि यो p minus 3 हुन्छ। यो सब आइडिया आफै आउन थाल्छ, तपाईँहरू बुझ्दै गर्नुहोला, आफै यो आइडिया आउँछ अनि तपाईँहरू सजिलै बनाउन सक्नुहुन्छ। यसरी हामीले यसलाई काट्न सक्यो। यसलाई अब मल्टिप्लाई गर्छु भने के हुन्छ, अनि प्लस माइनस के भयो यहाँ माइनस 5p अनि माइनस माइनस के हुन्छ प्लस 3 5 जा 15। यसरी हामी यसलाई 15 माइनस 5p लेख्न सक्छौँ। यो नै हाम्रो के भइहाल्यो एन्सर भइहाल्यो। ल अब हामी 6 नम्बरसम्म गरिसक्यो। 6 नम्बरभन्दा हामी के गरौँ अब अगाडिको क्वेसनमा मुभ गरौँ। ल यस्तै तपाईँहरू गर्नुहोला, जुन जुन क्वेसनमा तपाईँहरू सबै तरिकाले म्याथमा सोच्नुहोला। जरुरी छैन कि मैले जुन तरिकाले सोचिरहेको छु त्यही तरिकाले सोच्ने, तपाईँले दिमागमा जे जे आइरहेछ सब तरिका लगाउने हो। जुन तरिकाले बन्छ त्यसरी प्र्याक्टिस हुँदै जान्छ अनि तपाईँ त्यति नै त्यसमा एक्सपिरियन्स बढ्दै जान्छ। ल अब यहाँ हामीले यसलाई 6 नम्बरको क्वेसनले यहाँ यस्तो भनिरहेछ 81 माइनस 18 पीको स्क्वायर डिभाइडेड बाई के दिएको छ पी प्लस 3 को स्क्वायर। यसमा पनि हामीले प्लस छ, त्यो प्लस गएर दुवैमा के गर्छ, उसले मल्टिप्लाई गर्छ। त अब हामीले p square divided by p plus 3 को स्क्वायर यस्तो दिएको छ भन्नाले अब यो प्लस गएर यो त हामीले यो दुइटैमा एउटै थियो त बिचमा कमन लिइहाल्यो, ठिक छ। ल त यसमा प्लस दिएको छ त यो त भित्र गएर दुवैमा के गर्छ मल्टिप्लाई त गर्छ, तर प्लसले के गर्छ साइनलाई चेन्ज गर्दैन, जस्ताको त्यस्तै राख्छ। त्यसैले प्लसवालामा फरक पर्दैन। त्योभन्दा अगाडिमा के थियो माइनस थियो, जसले गर्दा के भयो माइनसमा हामीलाई फरक परेको थियो। यसरी हेर्नु होला 81 यहाँ के भइहाल्छ 18 पीको स्क्वायर भन्नाले यसलाई हामीले सुल्टो गरेर लेखौँ। यसरी यसले साइनलाई फरक पर्यो परेन, यहाँ पनि माइनस छ अनि यहाँ पनि के छ माइनस छ, प्लस छ, प्लसको प्लसै छ माइनसको माइनसै छ भन्नाले यसलाई यसमा मल्टिप्लाई गर्यो भने के माइनस 18, यो पी वाला बिचमा लेख्छु जसले गर्दा फर्स्ट टु लास्ट गर्नमा मलाई सजिलो होस्। ल यसलाई सुल्टो बनाएर मैले लेखिदिएँ। अब यहाँ पी प्लस 3 दिएको छ, यसको स्क्वायर छ। ल त यहाँ यसलाई अब यस्तो नम्बर सोच्नु पर्यो जसलाई मल्टिप्लाई गरेर के आओस् 18 पीको पावर 4, 18 पीको पावर 4 अनि जोडेर घटाएको पीको स्क्वायर। त पी स्क्वायर पी स्क्वायर गर्छ त पीको पावर 4 त भइहाल्छ दुईचोटि मल्टिप्लाई गरेपछि। त अब हामीले यस्तो नम्बर सोच्नुपर्छ जसलाई मल्टिप्लाई गरेर 81 आओस् अनि जोडेर घटाएर 18 आओस्। त यहाँ हामीले के गर्ने हो पीको पावर 4 माइनस यहाँ 9 प्लस 9 अनि यहाँ पीको स्क्वायर प्लस 81 गर्न सक्छौँ अनि डिभाइडेड बाई यहाँ पी प्लस 3 को होल स्क्वायर गर्न सक्छौँ। योबाट हामीले अब कमन लियो भने के हुन्छ पी को पावर 4 9 पीको स्क्वायर माइनस 9 पीको square plus 81 divided by p plus 3 को स्क्वायर। यसरी हामी गर्न सक्छौँ। ल यो गरिसकेपछि अब हामी अगाडि बढाउँ। यहाँ यो दुवैबाट के कमन आउँछ पी स्क्वायर कमन आउँछ भन्नाले यहाँ पी को स्क्वायर माइनस के बाँकी रहन्छ 9 बाँकी रहन्छ। यहाँ 9 कमन आइसकेपछि यहाँ पी को स्क्वायर माइनस 9 बाँकी रहन्छ। यहाँ मैले माइनस किन लिएँ किनकि यहाँ माइनस बनाउनु थियो यहाँ मिलाउनको लागि, त्यसैले माइनस 9 कमन लियो। ल अब यहाँ पी प्लस 3 को के छ होल स्क्वायर दिएछ भन्नाले यसलाई अगाडि बढायो भने के हुन्छ पी स्क्वायर माइनस 9 अनि यहाँ के हुन्छ पी स्क्वायर माइनस 9। अब यसलाई हामीले अझ अगाडि बढायो भने यो के भइहाल्यो, यसलाई तपाईँहरू खोल्न सक्नुहुन्छ, यसलाई पनि दुईवटा बनाइदियो। अब पी प्लस 3 यसमा यो यसबाट के आउँछ p square a square minus b square गरियो भने के आउँछ p plus 3 p minus 3। यसबाट एउटा प्लस कटिहाल्छ, यसबाट पनि एउटा आउँछ भने त्यो कटिहाल्छ, त्यो आफै आइडिया आउन थाल्छ। यहाँ के हुन्छ पी प्लस 3 अनि यहाँ पनि पी प्लस 3 आउँछ। त्यसपछि हामीले यसलाई फर्मुलामा राख्यो भने किनकि बिचमा माइनस थियो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जान सक्छ भन्नाले यसरी हामी यसलाई फर्मुलामा राख्न सक्छौँ। अनि यहाँ पनि के छ दिएको यहाँ हेर्नुहोला, यहाँ पी को स्क्वायर अनि माइनस 3 को पनि के छ स्क्वायर दिएछ भन्नाले यसलाई हामी अगाडि बढायो भने पी प्लस के आउँछ 3 आउँछ अनि यहाँ के आउँछ पी प्लस 3 आउँछ भन्नाले अब यसलाई हामीले a square minus b square छ भने पी प्लस 3 लेख्न सक्छौँ, त्यसपछि के पी माइनस 3 लेख्न सक्छौँ, यसलाई पनि पी प्लस 3 लेख्न सक्छौँ अनि पी माइनस 3 लेख्न सक्छौँ। ल अब यसलाई हामीले गरिसकेपछि पी प्लस के आउँछ 3 आउँछ अनि यहाँ के आउँछ पी प्लस 3 आउँछ, जसले गर्दा p plus 3 p plus 3 कटिहाल्यो, p plus 3 p plus 3 कटिहाल्यो, यहाँ के भइहाल्यो p minus 3 p minus 3 भन्नाले p minus 3 p minus 3 को स्क्वायर भइहाल्छ। दुईचोटि हामीले गर्यो भने के आउँछ पी माइनस 3 को स्क्वायर। यसरी हामी ज नम्बरको क्वेसन पनि गर्न सक्छौँ। अब हामी अर्को क्वेसनमा मुभ गरौँ। यस्तै तपाईँहरू गर्नुहोला, जति सर्टकट हुन सक्छ तपाईँहरू त्यो अनुसार पनि गर्न सक्नुहुन्छ, तर अहिले 8 क्लासको बुकमा त्यति सर्टकटमा पनि नजाने, एउटा दुईवटा स्टेप हामी यसबाट हटाउन पनि सक्छौँ। त्यो तपाईँहरू बढी प्र्याक्टिस गरिहाल्नुहुन्छ नि, त्यसपछि आफै थाहा भइहाल्छ कुन स्टेप हटाउने हो भनेर। ल त्यसपछि अहिले प्रोसेस वाइज हामीले अगाडि बढ्ने हो। 3 एक्सको स्क्वायर दिएछ divided by x plus y दिएको छ अनि प्लस यहाँ 6xy अनि 3y को स्क्वायर यस्तो दिएछ अनि तल के छ x plus y दिएको छ। यस्तो छ भने हामीले के गर्ने, यसलाई समाधान गर्ने। अनि त्यसपछि के गर्ने, यसलाई हामीले दुवै के छ एलसिएम लिने, x plus के गर्ने y, एउटा कमन आइहाल्यो भने यो साइड माथिको यदि सेम छ डिनोमिनेटर सेम छ भने डाइरेक्ट जोड्न सक्छौँ नि हो। त x plus y अनि यहाँ के हुन्छ, यसलाई डाइरेक्ट अब प्लस लेख्दा हुन्छ किनकि साइनलाई चेन्ज वाइले गर्दैन, यो के गर्छ प्लसको साइनले कुनै साइनलाई चेन्ज गर्दैन। यहाँ प्लस प्लस प्लसै आउँछ, प्लस प्लस प्लसै आउँछ। तर माइनसवालामा ब्राकेट फिक्सै लगाउनु होला, त्यसमा पनि लगाउँदा हुन्छ, तर यसमा बुझिन्छ नै, यो प्लसको प्लस आयो, यो पनि प्लसको प्लस आयो। ल अब 3x को स्क्वायर भन्नाले यस्तो नम्बर मलाई सोच्नु छ जसलाई मल्टिप्लाई गरेर के आओस्, 3x को स्क्वायर दिएछ अनि 3y को स्क्वायर दिएछ भन्नाले मल्टिप्लाई गरेर 9y को स्क्वायर आउनु पर्यो अनि जोडेर घटाएर 6xy आउनु पर्यो भन्नाले हामी 3 प्लस 3 गर्न सक्छौँ। यसलाई 3x को स्क्वायर प्लस यसलाई 6लाई 3 प्लस 3 लेख्न सक्छौँ अनि xy छँदैछ, मतलब 3लाई त 6लाई त मैले केही गरेन, खालि दुई पार्टमा ब्रेक गरिदिएँ। अब यहाँ हामीले यसरी यसलाई लेख्न सक्छौँ। त्यसपछि यहाँ तल के दिएको छ x plus y दिएको छ भन्नाले अब यो 3x को स्क्वायर भइहाल्यो प्लस यो 3xy भइहाल्यो अनि त्यसपछि फेरि प्लस 3xy भइहाल्यो अनि प्लस 3y को स्क्वायर भइहाल्यो। यो दुवैलाई म मल्टिप्लाई गर्छु भने x को x को स्क्वायर भइहाल्यो, y y को स्क्वायर भइहाल्यो, यो आइहाल्छ, यहाँ x square पनि हुन्छ। ल त यहाँ हामीले x plus y गर्न सक्छौँ अनि त्यसपछि यहाँ के गर्ने हो, दुवैबाट 3x common आयो भने x plus y अनि यहाँ प्लस 3y common आइसकेपछि x plus y बाँकी रहन्छ, त्यसपछि तल डिभाइडेड बाई के हुन्छ x plus y हुन्छ। भन्नाले अब यसलाई अझ अगाडि बढायो भने के हुन्छ x plus y अनि यहाँ के हुन्छ 3x plus y, 3x plus के हुन्छ 3y, 3y divided by के छ x plus y छ। यसरी x plus y छ, यो काट्न पनि सक्छौँ हामी। अब यसलाई अझ अगाडि बढायो भने यहाँ हेरौँ, यहाँ के आउँछ 3x plus 3y मात्र बाँकी रहन्छ, जसबाट हामीलाई लागिरहेछ यहाँ 3 कमन आइरहेछ भन्नाले 3x plus y। यसरी हामी लेखेर यसलाई गर्न सक्छौँ। ल त 6 नम्बरको भइसक्यो। अब हामी नेक्स्ट क्वेसनमा मुभ गरौँ। यस्तै तपाईँहरू पनि गर्नुहोला, जति सक्दो तपाईँहरू प्र्याक्टिस गर्नुहोला र क्वेसनको प्याटर्नमा त्यो बुझिहाल्नुभयो भने जुनसुकै क्वेसन आए पनि हामी क्वेसन जति जेनेरेट गर्न सक्छौँ जति पनि, त्यसैले तपाईँहरू क्वेसन खालि बुझ्नु छ र बढी प्र्याक्टिस गर्नको लागि जुनसुकै बुक लिँदा पनि भइहाल्यो, त्यो बुकहरू आफै क्वेसन बुझ्नुहोला। प्रोसेस चाहिँ सबमा सेम हुन्छ, खालि क्वेसनको प्याटर्न फरक हुन्छ। त्यो क्वेसन पढ्ने र त्यसपछि बुझ्ने अनि त्यसपछि आफै बनाउने कोसिस गर्ने। ल अनि त्यसपछि यहाँ हामी यसलाई सल्युसन गरौँ त के भइहाल्यो, यहाँ नम्बरको क्वेसन छ भन्नाले यसको पनि डिनोमिनेटर सेम छ भन्नाले हामीले के गर्न सक्छौँ, एउटा कमन लिन सक्छौँ। डिनोमिनेटर सेम हुन्छ भने माथिको जोड हुन्छ भने जोड दिने, घटाउ हुन्छ भने के गर्ने घटाइदिने। यहाँ यस्तै छ नि दिएको, यसलाई हामीले एरेन्ज गरेर पनि लेख्न सक्छौँ a square minus 2ab अनि प्लस बीको स्क्वायर। यसरी हामी ए माइनस बीको होल स्क्वायर पनि लेख्न सक्छौँ। अनि त्यसपछि के हुन्छ a square minus 2ab plus b square के हुन्छ ए माइनस बीको होल स्क्वायर भन्नाले ए माइनस बीको होल स्क्वायर, यहाँ दुवै सेम आइरहेछ भन्नाले यो हामी काट्न सक्छौँ। दुईटा यो पनि छ, दुईटा यो पनि छ भन्नाले यसको के बाँकी रहिहाल्यो 1। ल त अब यहाँ नम्बरसम्म भइसक्यो। अब ट नम्बरको क्वेसनमा हेरौँ। यहाँ ट नम्बरको क्वेसनले के भनिरहेछ, एम को स्क्वायर दिएको छ, m square plus 5m plus 6 दिएछ, यो side 2m divided by m square plus 5m plus यहाँ के दिएको छ 6 दिएछ। यस्तो छ भने हामी यसलाई के गर्ने सल्युसन गर्ने हो। अब योभन्दा हामीले अगाडि बढायो भने के हुन्छ, यहाँ डिनोमिनेटर सेम छ, यसलाई डिनोमिनेटर सेम छ भने यसमा पनि हामीले कमन लिन सक्छौँ। जसरी हामी फ्र्याक्सनवाला जोड घटाउ थियो भने तलको यदि डिनोमिनेटर यस्तो सेम हुन्थ्यो भने के गर्थ्यो हामीले 5 प्लस 3 गरिहाल्थ्यो, यहाँ के 4 आइहाल्थ्यो। त्यस्तै यसमा पनि भइरहेछ, यसमा नम्बरको ठाउँमा के छ भेरिएबलहरू राखिदिएछ, टर्महरू राखिदिएछ। यहाँ के गर्ने हो अब m square plus 2m भइहाल्छ, यसरी भइहाल्यो। ल त यसरी गर्ने हो, तलको मैले कमन लिइहालेँ, माथिको जोड छ भने जोड दिएँ। ल त यसबाट m common आउन सक्छ अनि m plus के बाँकी रहन्छ 2 बाँकी रहन्छ, डिभाइडेड बाई के बाँकी रहन्छ यहाँ हुन्छ मल्टिप्लाई गरेर के आओस् 6 आओस् अनि जोडेर घटाएर 3 यस्तो नम्बर। ल त अब म 3 प्लस 2 गर्न सक्छु भन्नाले 5 लाई 3 प्लस 2 लेख्न सक्छु अनि प्लस यसरी गर्न सक्छु। अनि त्यसपछि m प्लस के आउँछ 2 आउँछ अनि डिभाइडेड बाई के हुन्छ m square plus 3m plus 2m plus के आउँछ 6 आउँछ।
भन्नाले एम एम प्लस के आयो? 2 आयो, डिभाइडेड बाई एम कमन आइसकेपछि एम प्लस के आउँछ? 3 आउँछ, अनि प्लस 2 कमन आइसकेपछि एम प्लस के आउँछ? 3 आउँछ। भन्नाले अब यो गरिसकेपछि के आउँछ? एम अनि एम प्लस 2 डिभाइडेड बाई यो कमन आइहाल्छ, फेरि एम प्लस 3 आउँछ, अनि त्यसपछि एम प्लस 2 आउँछ। भन्नाले यो दुवैलाई म काट्न सक्छु। भन्नाले यो के आइहाल्छ तल यसको पछाडि नै यसको एन्सर हेर्नु, यो के हो? M by M plus 3 बाँकी रहन्छ। यो नै हाम्रो के भइहाल्यो? एन्सर भइहाल्यो। यसरी तपाईँहरू हेर्नुहोला, यो यहाँ मैले लेखिदिएँ। ल, यहाँसम्म ट नम्बरसम्म गरिसक्यो। अब मुभ गरौँ हामी अर्को क्वेसनमा। ल, त ट नम्बर अब लास्ट क्वेसन मात्र बाँकी छ, त्यो लास्ट क्वेसन पनि तपाईँहरू हेर्नुहोला। र त्यो 10 सेटहरू हुन्छ, त्यो सबको क्वेसनहरू सेमै हुन्छ, खालि क्वेसनको त्यो लेख्ने तरिका फरक हुन्छ, त्योहरू बुझ्नुहोला र प्र्याक्टिस गर्दै जानुहोला। सब क्वेसन लगभग मलाई भरोसा छ कि बनिहाल्छ। यदि बन्दैन भने तपाईँहरू कमेन्ट गर्नुहोला, अनि हुन्छ भने क्वेसन पनि पठाउनु होला। ल, यहाँ थ्री एक्स भइहाल्यो, यहाँ x square minus four x plus three यसरी गर्न सक्छौँ। अब यसलाई हामीले के गर्ने हो? सोल्युसन गर्ने हो। त के आइहाल्छ यहाँ? हाम्रो यो डिनोमिनेटर के छ? सेम छ। डिनोमिनेटर सेम छ भने एक ठाउँमा राखिदिने, अनि माथिको जोड छ भने जोडिदिने, घटाउ छ भने घटाइदिने। भन्नाले यसमा पनि हामीले थ्री एक्स लेख्न सक्छौँ। भन्नाले अब एक्स कमन आइसकेपछि एक्स माइनस थ्री बाँकी रहन्छ। यसलाई हामीले यस्तो नम्बर सोच्नु पर्छ जसलाई फर्स्ट इन्टु लास्ट मेथड हेरेको थियो नि हो। फर्स्ट इन्टु लास्ट मेथडमा के थियो? यस्तो नम्बर जसलाई मल्टिप्लाई गरेर थ्री आओस् अनि जोडेर घटाएर के आओस्? फोर आओस्। भन्नाले थ्री वान जा थ्री। ल, त यसरी हामी गर्न सक्छौँ। अब यसबाट एक्स एक्स माइनस के छ? थ्री छ, यसलाई जस्ताको त्यस्तै राख्यो, एक्स स्क्वायर भइहाल्यो अनि थ्री एक्स माइनस एक्स आइहाल्छ अनि प्लस थ्री आइहाल्छ। यस्तो दिएछ भने अब के गर्ने? यसलाई अगाडि बढाऊ, एक्स माइनस के आउँछ? थ्री आउँछ, डिभाइडेड बाई एक्स कमन आइसकेपछि एक्स माइनस के बाँकी रहन्छ? थ्री, अनि यहाँ माइनस कमन वान कमन आइसकेपछि माइनस थ्री। यहाँ माइनस मैले किन कमन लिएँ? यहाँ प्लस वान लिँदा पनि हुन्थ्यो, तर यहाँको माइनस हटाउनु थियो किनकि यो मिलाउनु छ मलाई। यहाँबाट माइनस लिइहाल्छु, त्यो पनि माइनस हटिहाल्छ, यो प्लसबाट पनि माइनस आइहाल्छ, जसले गर्दा यो सेम मिलिहाल्यो। योभन्दा अगाडि हामी फेरि बढाउन सक्छौँ। यहाँ एक्स एक्स माइनस के हुन्छ? थ्री, अनि डिभाइडेड बाई के आउँछ यहाँ? एक्स माइनस थ्री, अनि बाँकी के रहन्छ? एक्स माइनस वान। यसरी गर्न सक्छौँ। योबाट यो x minus one x minus के कटिहाल्यो, त x by x minus one answer आइहाल्छ। यसरी नै आजको लगभग सब क्वेसन इन्ड भयो। ल, यति भन्दै आजको क्लासबाट पनि बिदा।